मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको।
बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन।
जब स्क्रिप्ट पढेर सुनाउनु हुँदै थियो, विराज दाइले नै सुनाउनु हुँदै थियो, मैले चाहिँ "Oh my God, this man is so talented" भन्ने चाहिँ त्यो फिल भइसकेको थियो।
जस्तो तपाईँलाई यो गाउँपालिकाबाट आर्थिक सहयोग प्राप्त भएको थियो, पछि धेरै विवादित पनि बन्यो होइन? त्यो गाउँपालिकाबाट आएको बजेटलाई चाहिँ अब गाउँपालिकालाई फाइदा हुने र भिजिट नेपाललाई फाइदा हुने प्रोजेक्ट चाहिँ यो भित्र के छ, के छ उहाँहरूको लागि केही बताइदिनु।
हजुर। यसमा के छ भन्नुहुन्छ भने पहिलो त नेपाली सिनेमा हो। नेपाली सिनेमालाई नेपाल सरकारले, नेपाल गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। तपाईँले बनाए पनि, मैले बनाए पनि, जसले बनाए पनि सिनेमा नेपाली हो। हिजोको दिनमा नेपाली चलचित्र शाही संस्थानबाट निर्माण भएको चिजहरू सिनेमाको स्टार्टिङ गभर्मेन्टले बनाउँथ्यो त्यतिखेर। तर अहिले एटलिस्ट सरकारले सिनेमा बनाइदिनु परेको छैन। सिनेमा हामीहरूले आफैले निर्माण गर्छौँ र केही सपोर्ट यदि सरकारबाट हुन्छ भने त्यो तपाईँ हामी सबै चलचित्रकर्मीको लागि राम्रो कुरा पनि हो। र यो विषयमा अन्य देशहरूमा यसको धेरै कुराहरू छ। सब्सिडी भन्छ, जस्तो तपाईँले भारतको हरेक प्रान्तहरूमा, स्टेटहरूमा तपाईँको जस्तो युपीमा गर्नुभयो, युपी सरकारले तपाईँलाई सब्सिडी दिन्छ पर्यटन प्रवर्धनको हिसाबले नै। गुजरातमा जानुभयो भने त्यहाँ अर्कै सब्सिडी छ। सबैको आफ्नो आफ्नो छ, त्यो त्यहाँ एउटा यो प्रकारको छ होइन। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्टमा पनि यो हुनुपर्छ जस्तो लाग्छ मलाई, चलचित्रलाई सपोर्ट हुनुपर्छ होइन। र पर्यटन प्रवर्धनको हिसाबले तपाईँले देखिहाल्नुभयो यसमा होइन। विशेष गरेर अब हामीले त्यो जुन गाउँ छ, हुन त त्यो विशेष गरेर म त्यो गाउँ मेरो सब्जेक्टमा चाहिने भएर म गएको हो त्यहाँ होइन। तर त्यहाँबाट स्थानीय लेभलमा गाउँपालिकाबाट एउटा सहयोगको पनि उहाँहरूले जिज्ञासा देखाएपछि त्यो मलाई रमाइलो पनि लाग्यो। र सिनेमामा हेरिहाल्नुभयो त्यो गाउँहरू, सिनहरू, त्यो गीत जुन छ, गीत त्यति राम्रो तपाईँको गाना भइ पनि सकेको छ होइन, चलेको पनि छ। र टुरिज्म विकासको लागि, पर्यटन प्रवर्धनको लागि सरकारले कति पैसा खर्च गरिरहेछ तपाईँले देखि नै राख्नु भएको छ होइन। भनेपछि यो चिज सिनेमाभित्र पनि हुनुपर्छ मलाई लाग्छ। राम्रो फिल्म, राम्रो ब्यानरलाई गभर्मेन्टले सपोर्ट गरिदियो भने सायद त्यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई।
नायिकाजीलाई मेरो एउटा प्रश्न छ, सानो प्रश्न, सानो प्रश्न भन्दा नायिकाजीलाई सानो सानो नायिकाजीलाई प्रश्न, यो उमेर ग्यापिङले धेरै कुराहरू असर गर्छ भन्छ।
सानो
8-10 वर्ष उमेर ग्यापिङमा पनि मान्छेहरूको कुरा मिलेको हुन्न होइन। तपाईँले विराज दाईसँग काम गर्दै गर्दा तपाईँको र उहाँको धेरै उमेर ग्यापिङ छ, त्यो उमेर ग्यापिङको विषयले तपाईँलाई काम गराइमा केही कुरा उहाँसँग फरकतापनको अनुभव भयो कि भएन?
मलाई कि निकिता?
निकिताजीलाई।
ल हो।
एक्चुली हामी बिगिनिङमा when we went for the script reading, त्यही बेला नै जब स्क्रिप्ट पढेर सुनाउनु हुँदै थियो, विराज दाइले नै सुनाउनु हुँदै थियो, मैले चाहिँ "Oh my God, this man is so talented" भन्ने चाहिँ त्यो फिल भइसकेको थियो। एन्ड त्यसपछि त्यो अलिकति अब पछि स्क्रिप्ट पाइसकेपछि पनि अब मैले अलमोस्ट वान मन्थ पछि जुन चाहिँ करेक्सनहरू सबै भइरहेको हुन्छ, त्यसपछि मैले स्क्रिप्ट पाएको थिएँ। वान मन्थ पछि साइन गरिसकेको। मैले सेकेन्ड टाइम त्यो स्क्रिप्ट पढिरहेको जस्तो फिल भयो, फर्स्ट टाइम पढेको जस्तो फिल नै भएन। यति राम्रोसँग बुझेको थिएँ मैले त्यो स्क्रिप्ट, यति राम्रोसँग बुझाउनु भएको थियो मलाई। अनि एक्चुली त्यो फर्स्ट मिटिङ, स्क्रिप्टभन्दा पनि पहिलो मिटिङ भनेको चाहिँ त्यतिकै मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको। बट त्यो कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइब्स आयो एन्ड I felt like हाम्रो नेचर, हाम्रो थट्स कतै न कतै मिल्छ जस्तो फिल भयो। बी it age gap भए पनि त्यो थट्स मिल्नु भनेको नि सबैभन्दा ठुलो कुरा हुन्छ। एन्ड काम गर्दै जाँदा मलाई अलिकति अब obviously he is age gap मात्र नभइकन he is very senior एक्टिङको नै। अब म चाहिँ भर्खरै एक्टिङमा छिर्न लागेको अनि he is super super senior. So त्यो स्क्रिप्ट पढ्दा पनि एक यताउता अलिअलि कुनै सजेसन जस्तो अब मलाई अलिकति ओपिनियन्सहरू आयो भने पहिला चाहिँ डर लाग्ने, भनौँ कि नभनौँ भनेर। अनि त्यसपछि हामी फेरि जिम पनि सँगै गइरहेको थियौँ, डान्स क्लासहरू पनि सँगै गइरहेको थियौँ। त्यो रिजन नै त्यो थियो सो that विराज दाईले मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल गराउनका लागि नै जिम डान्स क्लासहरू हामीले गरिरहेको थियौँ। अनि त्यही भएर त्यो सजेसनहरू पनि मैले दिँदा he was very open to suggestions, he was very open. He did not say तिमी जुनियर हो, तिमीलाई थाहा छैन भन्ने कुरा त्यस्तो भन्नु भएन। He even took that and त्यो सजेसन्सहरूले पनि काम चाहिँ त्यसरी गर्नुभयो। सो त्यो हेर्दा नै थाहा हुन्छ that there is similar thought process. And मैले चाहिँ फेरि मेरो नेपाली त्यति राम्रो छैन, सबैजनालाई थाहा छ। अनि मैले चाहिँ स्क्रिप्ट एकदमै त्यो डायलग्सहरू कण्ठ गर्ने घरमा नै पहिल्यैदेखि त्यो गरिरहेको थिएँ अनि सिन प्र्याक्टिस पनि गर्थेँ घरमा। सो त्यहाँ सेटमा गइसकेपछि अब कुनै सिन मैले प्र्याक्टिस गरिसकेको छु, अब त्यो छ भने त्यो थट थियो कि I'll be doing it this way भनेर एउटा थट अलरेडी थियो। तर विराज सरले सोद्धा पनि he wanted me to do the same way. So त्यो हिसाबले पनि एउटा एक्टर पोइन्ट अफ भ्यूदेखि पनि we had similar thought. So त्यही भएर चाहिँ गाह्रो चाहिँ केही भएन। He was very friendly to work with.
A okay, last question यही मात्रै हो है, अब बिदा
बाघ नै लास्ट हुन्छ है सबैभन्दा।
ल हस्, ल ल क्वेसन गर्नुहोस् त फेरि। ल
त्यो त अब बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन होइन। त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो, ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो होइन। त्यसले गर्दा त्यो बाघभन्दा पनि अब एउटा राम्रो सिनेमा दिने प्रयास गरेको छु र तपाईँले हेरिहाल्नुभयो, मेहनत गरिएको छ, आशा छ सिनेमाले राम्रो गर्ला भन्ने त्यही हो।
Thank you
बाघलाई माघमा हेर्नुहोस् अब।
हजुर, प्लिज।
Thank you, thank you,
20 वर्ष अगाडि सङ्घर्षमा थियौँ, आज खुसी लागेको छ तपाईँलाई धेरै
धन्यवाद डबुजी।
आरोह अवरोह धेरै खेपियो। अनि म लास्ट टाइम उसमा जाँदाखेरि म रेमिट्यान्समा जान्छु, पैसा कमाएर आउँछु भन्नुभएको थियो। मलाई अहिले पनि याद छ, म बलिउड निर्देशक खुसी लाग्यो आज फेरि फर्केर आउनु भएको छ।
पैसा कमाएर साङ्लो बनाइयो।
एउटा फेरि जिज्ञासा चाहिँ मलाई एकदम खुसी छु कि यस कारण तपाईँ साँच्चै आउनुभयो, बाचा गर्नुभएको थियो म आउँछु सिनेमा गर्छु भन्नुभएको थियो। निखिलजी पनि आउनुभयो, सिनेमा डिरेक्सन गर्नुभयो, राम्रो हिट फिल्म त्यसपछि फेरि तपाईँ पनि आउनुभएको छ। सबभन्दा पहिला आफैले आफैलाई निर्देशन गरेर अभिनय गर्दा कस्तो लाग्यो? प्रोड्युसरको रूपमा आफू निर्देशक भएर आफूलाई चाहिँ काम गराउँदाखेरि, because you are the director and also actor, पहिलो कुरो कस्तो हुँदो रहेछ आफूले आफूलाई काम गराउँदाखेरि, तपाईँले आफैले आफूलाई गराएको काम पर्दाको रूपमा सब बाँकी छ, डिरेक्सनमै किन हात हाल्नु भयो?
अब यसमा हजुर
तेस्रो कुरा यो निर्देशन र
कोही कति लामो छ, उता पनि कति लामो होला।
सँगसँगै पढ्छ। चौथो कुरा अब भोजपुरीमा फेरि फर्किनु,
भोजपुरीमा फर्किने भन्दा पनि अब काम त मैले गरिरहेको छु, त्यहाँ काम गरिरहेको छु होइन। अस्ति भर्खरै पनि बम्बई पुगेर आएको, मान्छेलाई थाहा छैन। तर नेपाली इन्डस्ट्रीमा अब रेगुलर काम गरिरहने हो होइन, सिनेमाहरू गरिरहने हो। र निर्देशक निर्माणको जुन कुरा गर्नुभयो त्यो गर्दाखेरि प्रेसर धेरै छ त्यसमा होइन, धेरै प्रेसर छ। राम्रो सिनेमा बनाउनु एउटा मात्रै काम जिम्मा लिनुभयो भने पनि धेरै प्रेसर छ। तपाईँ डिरेक्टर मात्रै हो भने पनि, अथवा नायक मात्रै हो भने पनि, प्रड्युसर मात्रै हो भने पनि प्रेसर हुन्छ भने तिनवटा चिज लिँदाखेरि त टु मच, धेरै होइन। त्यो प्रेसर कहीँ कहीँ सिनेमामा देखिएको पनि छ, अनफ्रेस लागिरहेछ, त्यो मलाई आफूलाई पनि फिल भइरहेको हुन्छ होइन। त्यो एउटा पाटो चाहिँ थियो। र आफूले आफूलाई काम गर्दाखेरि मेरो प्लानिङ थियो, म के के गर्न सक्छु, कसरी गर्न सक्छु, त्यो अनुरूपले मैले आफ्नो डिजाइन गरेँ होइन। पहिला जस्तो बडीमा वर्क गरेपछि पहिला क्लाइमेक्स गरेँ होइन, बडी एक्सपोज गर्ने, किनभने भोलि काममा गइसकेपछि सुटिङ गर्न थालेपछि त्यसपछि जिउ डिसब्यालेन्स भइहाल्छ होइन। र त्यसले गर्दाखेरि त्यो प्लानिङ मैले आफूले निर्देशन गर्दाखेरि, आफूले आफू कलाकार भएर खेल्दाखेरि त्यो चिजहरू चाहिँ कतै राम्रो भएको छ जस्तो लाग्छ मलाई होइन। र प्रेसर चाहिँ धेरै नै भयो र प्रेसर कहिलेकाहीँ यति यति प्रेसर लिएर काम गरिएको थिएन, कलाकार भएर मात्रै काम गरिएको थियो। तर कहिलेकाहीँ हाई प्रेसर लिँदाखेरि पनि राम्रो हुँदो रहेछ जस्तो लाग्छ अहिले सिनेमा हेर्दाखेरि। र अब यसलाई भोलि थिएटरमा आयो भने तपाईँहरूले जज गरिहाल्नुहुन्छ।
Thank you.
दा, अन्तिममा एउटा प्रश्न गरौँ है।
Thank you, धेरै धेरै धन्यवाद। अब ढिलो भयो, हलको अर्को सो सुरु हुनुपर्ने बेला भनेर मलाई यताबाट प्रेसर आएको आएछ।
अघि नै भनेको नि तपाईँलाई नि,
बाउ बाहिर गएर सोध न, बाहिर पनि सोध्न पाउँछौ।
तपाईँले सोध्नु त किन यस्तो प्रेस मिट गर्नुहुन्छ नि लास्टमा? तपाईँको लागि एक घन्टा कुरियो, लास्ट अघिदेखि मैले तपाईँलाई भन्दैछु।
ए भाइ, तिम्रो मसँग पर्सनली दुश्मनी छ?
अघि त एउटा क्वेसन त
अघिदेखि मलाई पर्सनली दुश्मनी पोखिरहेको छ भने तिमीलाई सोध्नु छ त अघि पनि सोध्न सक्थ्यौ। लु सोध प्रश्न, के प्रश्न?
सोध्दैछु
दिनेश एक मिनट, ल भन, ल भन,
अघि, त्यही भएर मैले दिनेश दालाई भन्दा दिनेश दाले नरेश दाले कुर्दै भनेर भन्नुभयो। इरेस्पोन्सिबल नगरौँ नि त, पानी भिजेर आएको छ।
ल प्रश्न सोध। कसलाई दिउँ माइक?
तपाईँको अनुहार देख्दै सोध्नु मन लागेन। एनिवेज विराज दाई, तपाईँले उताबाट कमाएर ल्याएको बजेटबाट सिनेमा निर्माण गर्नुभयो भन्नुभयो होइन, कति कमाएर ल्याउनु भयो, कति खर्च गर्नुभयो र उठाउने आशा कतिको छ?
त्यो कति कमायो कति खर्च गर्यो भन्ने होइन, मैले नेपाली इन्डस्ट्रीबाट पनि धेरै कमाएको छु होइन। त्यसले गर्दाखेरि त्यो एउटा रमाइलोको लागि भनेको हो। नेपाली चलचित्रले मलाई केही कम दिएको छैन, नेपाली चलचित्रले नै भोजपुरीमा पनि स्टार बनाएको हो। त्यसले गर्दाखेरि नेपालमा स्टार भइसकेपछि उता अफर आएको हो होइन। र अब यो सिनेमाको बजेट पनि राम्रै लागेको छ, सिनेमा राम्रै बनेको छ। र सबभन्दा हाम्रो काम भोलि सिनेमाले कति कमाउँछ त्यो आफ्नो ठाउँमा छ, तर एउटा राम्रो सिनेमा दिनुपर्छ भन्ने मान्यता हो। सिनेमा राम्रो बनेको छ, त्यसमा चाहिँ म ढुक्क छु।